गुन्द्रुक र लाल्चनको घमण्ड। एउटा सुन्दर गाउँमा दुईवटा छिमेकी थिए। एउटाको नाम गुन्द्रुक र अर्कोको नाम लाल्चन। गुन्द्रुक एकदमै साधारण, सोझो र गरिब थियो। उसलाई गाउँका सबैले मन पराउँथे, किनभने ऊ दुःख सुखमा सबैको काम गर्थ्यो। अर्कोतिर लाल्चन भने निकै धनी, विलासी र घमण्डी थियो। ऊ आफूलाई गाउँकै सबैभन्दा ठुलो ठान्थ्यो र गरिब गुन्द्रुकलाई सधैँ हेप्ने गर्थ्यो। लाल्चन सधैँ भन्थ्यो, "ए गुन्द्रुक, तिम्रो त कुनै रूप छ न कुनै चमक, तिमी त गरिबको भान्सामा मात्र सीमित छौ। मलाई हेर, म कति चम्किलो र महँगो छु।" गुन्द्रुकको मुस्कुराउँदै भन्यो, "दाजु, म साधारण छु होला, तर म सबैको मनमा बस्छु। घमण्डले कसैको भलो गर्दैन।" तर लालचनको उसको कुरा सुनेर। कथामा मोड। एक वर्ष गाउँमा ठुलो अनिकाल, भोकमरी पर्यो। बाली नाली सबै नष्ट भए। लालचनको धन सम्पत्तिले पनि अन्न किन्न पाएन, किनकि बजारमा खानेकुरा नै थिएन। लाल्चन भोक भोकै छटपटाउन थाल्यो। उसको चमक र घमण्ड बिस्तारै हराउँदै गयो। तर गुन्द्रुक त दूरदर्शी थियो। उसले सुक्खाको बेलामा पनि सागपात सुकाएर, खाँदेर गुन्द्रुक बनाएर राखेको थियो। अनिकालको बेला त्यही गुन्द्रुक नै गाउँलेहरूको लागि अमृत बन्यो। गुन्द्रुकले आफूसँग भएको खानेकुरा सबै गाउँलेहरूलाई बाँड्यो। जब गुन्द्रुकले लाल्चन भोकै परेको देख्यो, उसले रिस राग सबै बिर्सेर लालचनलाई पनि मिठो गुन्द्रुकको झोल र ढेँडो खान दियो। लालचनको चेत। गुन्द्रुक खाएपछि लालचनको ज्यानमा ज्यान आयो। उसलाई आफ्नो गल्तीको महसुस भयो। उसले रुँदै भन्यो, "मलाई माफ गर गुन्द्रुक भाइ, मैले आफ्नो धन र रूपको घमण्ड गरेँ, तर आज तिम्रो यही साधारणपन र परोपकारी बानीले मेरो ज्यान बाँच्यो।" त्यस दिनदेखि लालचनले घमण्ड गर्न छोड्यो र गुन्द्रुक जस्तै सोझो र सहयोगी बन्यो। कथाको सन्देश। मानिसको मोरल। मानिसको पहिचान उसको रूप वा धनले होइन, उसको गुण, उपयोगिता र सहयोगी भावनाले हुन्छ। बाहिरी चमक, घमण्ड क्षणिक हुन्छ, तर आन्तरिक गुण सधैँ काम लाग्छ। यो
मलाई पिरो भएन।
काम लाग्छ। धन्यवाद छ।
किन हुन्थ्यो?